भएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हामी मुना श्रेष्ठजी जो पछिल्लो समय अभियान चलाइराख्नु भएको छ, समाजसेवा गरिराख्नु भएको छ, आज उहाँसँग हामी आज फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। जो पछिल्लो समय विजय शाही विभिन्न किसिमबाट चर्चामा आइराख्नु भएको छ र केही आलोचकहरूले विरोध पनि गरिराख्नु भएको छ। तर पछिल्लो समय उहाँको त्यो बौद्धिकता देख्दा, त्यो कला देख्दा सबै चकित छन्। यो विषयमा एउटा अभियन्ताको हिसाबले मुना श्रेष्ठजीले के सोच्नु भएको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। भएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हामी मुना श्रेष्ठजी जो पछिल्लो समय अभियान चलाइराख्नु भएको छ, समाजसेवा गरिराख्नु भएको छ, आज उहाँसँग हामी आज फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। जो पछिल्लो समय विजय शाही विभिन्न किसिमबाट चर्चामा आइराख्नु भएको छ र केही आलोचकहरूले विरोध पनि गरिराख्नु भएको छ। तर पछिल्लो समय उहाँको त्यो बौद्धिकता देख्दा, त्यो कला देख्दा सबै चकित छन्। यो विषयमा एउटा अभियन्ताको हिसाबले मुना श्रेष्ठजीले के सोच्नु भएको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। भएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हामी मुना श्रेष्ठजी जो पछिल्लो समय अभियान चलाइराख्नु भएको छ, समाजसेवा गरिराख्नु भएको छ, आज उहाँसँग हामी आज फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। जो पछिल्लो समय विजय शाही विभिन्न किसिमबाट चर्चामा आइराख्नु भएको छ र केही आलोचकहरूले विरोध पनि गरिराख्नु भएको छ। तर पछिल्लो समय उहाँको त्यो बौद्धिकता देख्दा, त्यो कला देख्दा सबै चकित छन्। यो विषयमा एउटा अभियन्ताको हिसाबले मुना श्रेष्ठजीले के सोच्नु भएको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। भएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हामी मुना श्रेष्ठजी जो पछिल्लो समय अभियान चलाइराख्नु भएको छ, समाजसेवा गरिराख्नु भएको छ, आज उहाँसँग हामी आज फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। जो पछिल्लो समय विजय शाही विभिन्न किसिमबाट चर्चामा आइराख्नु भएको छ र केही आलोचकहरूले विरोध पनि गरिराख्नु भएको छ। तर पछिल्लो समय उहाँको त्यो बौद्धिकता देख्दा, त्यो कला देख्दा सबै चकित छन्। यो विषयमा एउटा अभियन्ताको हिसाबले मुना श्रेष्ठजीले के सोच्नु भएको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। भएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज हामी मुना श्रेष्ठजी जो पछिल्लो समय अभियान चलाइराख्नु भएको छ, समाजसेवा गरिराख्नु भएको छ, आज उहाँसँग हामी आज फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। जो पछिल्लो समय विजय शाही विभिन्न किसिमबाट चर्चामा आइराख्नु भएको छ र केही आलोचकहरूले विरोध पनि गरिराख्नु भएको छ। तर पछिल्लो समय उहाँको त्यो बौद्धिकता देख्दा, त्यो कला देख्दा सबै चकित छन्। यो विषयमा एउटा अभियन्ताको हिसाबले मुना श्रेष्ठजीले के सोच्नु भएको छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
विजय शाहीको त्यो अद्भुत कलालाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले विजय शाहीलाई कसरी हेर्छु भनेदेखि मैले धेरै मिडियाहरू पनि हेरिसकेँ, धेरैजना पत्रकारहरूले सोधेको पनि देखिसकेँ, फेस टु फेस मान्छे गएर पर्सनल रूपमा उसलाई बुझेको पनि देखेँ। तर म विजय शाहीलाई कुन हिसाबले हेर्छु भने म एकदम पोजिटिभ छु ऊप्रति, किनभने ऊ अगाडि जाने एउटा युवा पुस्ता हो, उसलाई हाम्रो हौसलाको जरुरत छ। अलिकति हाम्रो नेपाली युवा छ भने अलिकति माथि जान आँट्यो भनेदेखि खुट्टा तान्नेहरू हजारजना हुन्छन् राम्रो कामको लागि, नराम्रो कामको लागि धेरै हुँदैनन्। कोही मान्छे यहाँ लड्यो भने, अहिले हिलोमा लड्यो भने त्यसलाई उठाउन कोही पनि आउँदैन। तर कुनै मान्छे अलिकति राम्रो सुकिलो ठाउँमा पैसावाला मान्छे लड्यो भने त्यसलाई उठाउन धेरै हुन्छन्।
तपाईँले प्रत्यक्ष रूपमा भेट्नुभयो उहाँलाई?
मैले भेटेको छुइनँ, नभेटे पनि तर ऊ मेरो एउटा भाइ जस्तो हो।
नभेटेर तपाईँले उहाँमा त्यो प्रतिभा छ भन्ने कसरी गर्नुभयो?
मैले हेरेँ नि त धेरैवटा सामाजिक सञ्जालबाट धेरै हेरेँ।
सामाजिक सञ्जालबाटै विश्वास गर्नुभयो?
अब जस्तै अब पर्सनल रूपमा आएर सोधेका पनि देखेँ मैले। अब ऋषि धमला सरको मिडियाबाट मैले सबैभन्दा पहिला देखेको हुँ। मलाई त्यो देख्दाखेरि यति गर्व लाग्थ्यो कि लाग्यो पनि, गर्व एकदमै गर्व लाग्यो, किनभनेदेखि जसरी भए पनि उसको एउटा अद्भुत शक्ति हो। तर उसले पढेको चाहिँ मैले बुझिनँ है, मलाई क्षमा गर्नु होला, अरूले बुझ्नुभयो कि भएन त्यो पनि मलाई थाहा छैन।
हजुर।
उसले तर भटट्टै पढेको हो र मलाई पनि एउटा अचम्म लाग्यो, यो मान्छेलाई हौसला दिनुपर्छ, यो मान्छेलाई अब हाम्रो एउटा नेपालको सान हो, किनभने नेपालमै आउँछन् यस्ता कलाहरू, पहिला पनि धेरै आइसकेका छन्।
हजुर।
कोही अब छामेर
यसलाई कलाको रूपमा लिने कि बौद्धिकताको रूपमा लिने, तपाईँको ठ्याक्कै धारणा के छ?
यो मेरो धारणा कस्तो छ भने यो कला मात्रै पनि होइन, किनभने एउटा किताब पढेर एउटा कण्ठ पारेर त किताबमा भएका पेजहरू सबै छिचल्न कला हुँदैन। हेर्नु, एउटा बौद्धिक क्षमता पनि चाहिन्छ, किनभनेदेखि हामीलाई 10जना मान्छेको नाम कण्ठ पार्न 10 दिन लाग्छ अथवा 10 घन्टा लाग्ला अथवा 10 मिनट लाग्ला, तर उसलाई त्यति ठुल्ठुलो किताबहरू उसले पढेका छन्,
त्यो सम्भव छ? तपाईँको धारणा अनुसार त्यो सम्भव छ र उहाँले गरेको चाहिँ त्यो उहाँको मेमोरी पावर नै हो भन्ने हो तपाईँको धारणा?
मलाई यस्तो लाग्छ 75% चाहिँ विजय भाइको मेमोरी पावर हो, 25% चाहिँ अब उसले अहिले पछिल्लो समयमा मैले धेरैवटा मिडियामा हेर्दाखेरि चाहिँ अब प्रत्यक्ष मान्छे गएर चाहिँ यो पढेर देखाउनुहोस् त भन्दाखेरि उसले चाहिँ अब 4 घन्टा लाग्छ, 5 घन्टा लाग्छ, भनेपछि चाहिँ मलाई अलिकति कस्तो कस्तो चाहिँ लागेको छ।
अनि यहाँ सुन्नुहोस्, पछिल्लो समय बौद्धिक मान्छे जो PhD scholar भन्नुहुन्छ नि आफैलाई, पुण्य गौतमजी, उहाँले खुलेरै भन्नुभएको छ विजय शाहीले केही न केही झोल छ, दाल में कुछ काला है, उहाँले भन्नुभएको छ नि।
पुण्य गौतमले कसको चाहिँ राम्रो भन्छ?
ए पुण्य गौतमलाई राम्रो भन्दैन कसैको?
हिजो पनि पुण्य गौतमले राम्रो काम गर्ने मान्छेलाई राम्रो भनेकै होइन र आज पनि राम्रो काम गर्ने मान्छेलाई राम्रो भन्दैन। पुण्य गौतमले राम्रो कसलाई भन्छ? जेनी कुँवरलाई। खाता लिएर कसलाई जान्छ? जेनी कुँवरलाई खाता लिएर जान्छ। तर विजय शाहीलाई एउटा खाता लिएर जान सक्दैन, किनकि जो मान्छे जहाँबाट उठेको छ नि त्यो मान्छे माथि पुगे पनि त्यो मान्छे गिर्ने त्यही ठाउँमा हो।
पुण्य गौतमजीले भन्नुभएको छ म खाँदा लिएर गएको थिएँ तर उहाँले मेरो विश्वास चाहिँ टुटाउनु भयो।
कसरी टुटायो विश्वास? जबकि विजय शाहीले चाहिँ त्यो जुन किताब दियो त्यही किताब चाहिँ त्यतिखेर गर्दैन भन्ने के ठेक्का लिएको छ, दुनियाँ अभियानकारीको ठेक्का लिएको छ, ठेक्का लिएको छ उसले। विजय शाहीलाई मैले भोलि एउटा किताब दिउँला, ठेक्का लिएको छ मेरो। ऊ एउटा माथि पुग्ने मान्छे हो, उसको पनि एउटा होला, एउटा धारणा होला, म यहाँ पुग्छु त्यहाँ पुग्छु भनेर ऊ हिँडेको होला। जहाँसम्म उसको गन्तव्य छ ऊ पुग्न खोज्दैछ भने हामीले चाहिँ के उसलाई चाहिँ बिचैमा चाहिँ उसको चाहिँ ढाडै भाँचेर उसको चाहिँ हात खुट्टै भाँचेर राखिदिने हो र? उसँग छ क्षमता, किन छैन? विजयसँग छ,
विजयसँग छ। तपाईँ विजयको पक्षमा कि विपक्षमा क्लियर बताइदिनुहोस् दर्शकलाई।
छ किन छैन? अवश्य म पक्षमा छु। किन
अहिले त तपाईँले फेरि शङ्का पनि लाग्यो भन्नुभएको छ।
होइन, शङ्का भनेको चाहिँ कसरी लाग्छ भनेदेखि उसले अब धेरैजनाले किताब उसलाई दियो नि त, यति पढेर देखाउनु भनेर पुण्य गौतम सरले दिँदा पनि 4 घन्टा लाग्छ भन्नुभयो।
हजुर हजुर,
यदि पुण्य गौतमले सही हो 4 घन्टा टाइम दिएको भएर फेरि उसलाई 4 घन्टा पछाडि फेरि ल्याइएको भए चाहिँ शङ्का हुन्थ्यो, किनभने त्यो किताब पढ्न नसक्दा चाहिँ। तर उसले 4 घन्टा वेट गर्नु भएन नि त, उहाँले 4 घन्टा वेट नगर्नुमा नै विजय शाही विजयी भएको छ।
उहाँले त यहाँ सुन्नुहोस्, तपाईँले क्लियर बुझ्नु भएन छ। उहाँले 4 मिनटमा हो पढ्ने, 4 घन्टा त होइन नि त, केही त झुट त बोलेछ नि त उहाँले पनि।
कस्तो कुरो गर्नुहुन्छ? PhD pass गरेका मान्छेहरूले अहिले सोध्ने हो भनेदेखि अहिलेका 4 क्लासको किताबहरू एउटा पढ्न सक्दैनन् भनेदेखि विजय शाहीले त्यत्रो त्यत्रो किताबहरू छिचालेको छ भने उसले के 4 मिनटमा पढेर देखाइन्छ र? टाइम दिनु परेन उसलाई, हरेक कुरामा टाइम हुन्छ नि, टाइमको मेजर गर्नु परेन। हामीले एउटा तरकारी पकाउँदाखेरि त आधी घन्टा टाइम चाहिन्छ भने विजय शाहीलाई त्यत्रो त्यत्रो किताब पढ्न 4 घन्टा चाहिँदैन। 4 घन्टा
विजयजीले के भन्नुभएको छ भने मसँग 26वटा सूत्र छ भनेर भन्नुभएको छ। त्यसलाई तपाईँले कसरी हेर्नुहुन्छ?
26 अक्षरको सूत्र
सूत्र छ भनेर भन्नुहुन्छ। जसरी एउटा आइन्स्टाइनले चाहिँ आफ्नो सूत्रबाट एउटा जुन आविष्कार गर्नुभएको थियो, मेरो त्यस्तै सूत्र 26वटा सूत्र छ भन्नुभएको छ। यसलाई के हेर्नुहुन्छ?
उसको 26वटा सूत्र छ भने झन् उसलाई सल्युट छ, किनकि हाम्रो नेपालको उसले शान राख्ला नि त, केही न केही त गर्ला नि। उसँग सूत्र भनेको उसँग एउटा बौद्धिक क्षमता भएर नै उसले सूत्र रेडी गरेको छ नि त, तयार गरेको छ नि त।
होइन मुनाजी, तपाईँ एउटा अभियन्ताहरू यसरी बोलिराख्नु भएको छ, यस्तो बौद्धिक मान्छेलाई राष्ट्रिय स्तरको बहस र राष्ट्रिय स्तरको टेलिभिजनहरूमा एक हात जस्तै हाम्रो ऋषि सरको छोडेर अरूमा किन आएन, अनि सरकारले विशेष चासो किन देखाएन भन्ने प्रश्न जनतामा छ कि?
कस्तो कुरो गर्नुहुन्छ? सरकारले कसरी चासो दिन्छ क्या? जो सरकारमा बसेकै 8 क्लास पढेका छन्, 9 क्लास पढेका छन्, 6 क्लास पढेका छन्, पढ्दै नपढेका छन्, कति सांसद त्यहाँ नपढेका छन् देख्नु भएछ। मैले नाम बिर्सेँ, यो एकजना सांसदमा अस्ति नै आएर यो किताबमा के अरे त्यो भनेको कुरा पनि उसले पढ्न नसकिराखेको एकजना, यो मैले यताको कताको सांसद एउटा मैले नाम बिर्सेँ, त्यस्ता त्यस्ता सांसद छन् भने विजय शाहीलाई कसरी चाहिँ सरकारले हेर्छ क्या? यो सरकारले हेर्नु पर्छ त पढेकै मान्छे चाहियो नि, त्यहाँभित्र बौद्धिक क्षमता भएको मान्छे चाहियो नि। हाम्रो को छ?
ए त्यसो भए सरकारमा बौद्धिक मान्छे एक पनि छैन।
खोइ कहाँ छ?
तपाईँले त्यत्रो विज्ञ मान्छेहरू देख्नु भएन?
भ्रष्टाचार, भ्रष्टाचार, लुटतन्त्र, बलात्कार।
ती मन्त्रीहरू सबै अशिक्षित हुन्
म सबै भन्दिनँ, किन सबै भन्छु, तर छन् यसभित्र, किनकि खुलेआम हिँडिरहेका छन्। निर्मलाको हत्या र खोइ हिँडिरहेछ,
होइन? जे कुरामा पनि त्यही अन्तिममा जोड्ने, त्यसरी कुरा नमोडौँ न।
किन नबढौँ, कसरी नबढौँ? यहाँ भित्रकै मान्छेले चाहिँ यो भित्र गरेका छन् भने कसरी नबढौँ? विजय शाहीले आज कसरी यिनीहरूले सम्मानित गर्छन्? यिनीहरू आफू आफूमै झगडा गरेर मर्न लागेका छन्, भुँडी यत्र यत्र भुँडी बनाएका छन्, तेरो भुँडी ठुलो कि मेरो भुँडी ठुलो, भुँडी फोर्नपट्टि लागेका छन्।
तपाईँले सरकारले केही गरेन भन्नुहुन्छ, विजय शाहीलाई फोन गर्दाखेरि मन्त्रालयमा हाम्रो मिटिङ हुँदैछ, टाइम छैन भन्नुहुन्छ, यो कुरा मिल्छ त? तपाईँले भनिराख्नु भएको छ फेरि सरकारले गरेन, सरकारले त गरिरहेको रहेछ नि त, बुझ्दाखेरि त कुराकानी।
त्यो अब सरकारले उसलाई बोलाएको उसलाई टाइम छैन भन्नु त त्यो त नहुने हो।
हजुर, त्यो त हाम्रो विजयजीले के भन्नुहुन्छ भने कसैलाई पनि दिन चाहनुहुन्न, उहाँ आफ्ना दुई चारजना, 2 4 5 7 कति मिडिया छन् उहाँलाई बोलाउनुहुन्छ या के गर्नुहुन्छ उहाँहरू लिनुहुन्छ।
तर उसलाई अब
तर हामीले फोन गर्दाखेरि ल हामी 8-10 वटा 10-15 वटा मिडिया छौँ, ल 2-3 वटा मिडिया आउँछु, हामी पनि गर्छु, ल एकछिन हामीसँग बोलिदिनु पर्यो, बरु त्यो डेमो एमो नदेखाइदिनु होला, बोलिदिनु पर्यो, के हो स्पष्ट भनेर सोध्न पनि नपाउने, उहाँले टाइमै छैन, 10 दिनदेखि टाइम छैन, टाइम छैन भन्नुहुन्छ।
त्यो गलत, त्यो गलत। यदि साँचो मान्छे हो र ऊमा साँच्चीकै बौद्धिक क्षमता भएको मान्छे हो र विजय साई एकदमै ऊ कन्फिडेन्स छ आफूमा आफू भनेदेखि ऊ जसलाई पनि दिन्छ, जहाँ पनि गएर दिन्छ, जोसित पनि आफ्ना भएका कलाहरू प्रस्तुत गर्छ। किनकि म आफू नै त्यसमा छु, किनभने म एउटा खेलाडी हुँ, एउटा रेस्लिङ खेलाडी हुँ। मलाई जहाँ गएर भिड्नु पनि केही छैन, यहीँ पनि म भिडिदिन्छु, त्यहीँ पनि भिडिदिन्छु, हिलोमा पनि भिडिदिन्छु, जहाँ पनि भिडिदिन्छु।
मुनाजीले पछिल्लो समयका अन्तर्वार्ता हेर्नुभयो कि नै?
कन्फिडेन्स छ, म भाग्दिनँ।
केही बाबाहरूले, केही साधु सन्तहरूले के भन्नुभएको छ भने उहाँ तान्त्रिक हो है, तान्त्रिक हो, उहाँले आँखा चलिराख्नु भएको छ पनि भन्ने छ।
मैले हेरेको छु।
त्यो अलि
तान्त्रिक त हुन सक्दैन कहिले पनि। कस्तो कुरा तान्त्रिक कसरी हुन्छ तान्त्रिक? ल तान्त्रिक हुन्छ भने त हामी पनि सबै तान्त्रिक पढेर ल त्यसै गरी पढौँ न त, त्यसै गरी नाम चलाउँ 2-4 दिन लिँदो रहेछ त ऊ। राष्ट्रिय स्तरका मिडियाहरूले पनि लिँदा रहेछन्, ऋषि धमला सरले लिइसक्नुभयो। हामी पनि ल तान्त्रिक को सिकाउँछ तान्त्रिक? मेरो अगाडि तान्त्रिक सिकाउन लिएर आउनु, म हेर्छु। ल मेरो अगाडि तान्त्रिक सिकाउन लिएर आउनु, मलाई उसले सिकाएर देखाओस् अथवा मलाई केही गरेर देखाओस्, अनि तान्त्रिक रहेछ भनेर म पत्याउँछु।
ल ठिक छ। ल तपाईँको नजरमा जुन रिपोर्टर्स क्लबमा प्रश्न उठ्यो नि विजय साईमाथि, त्यो प्रश्न उठ्नुमा कसको गल्ती जस्तो लाग्छ तपाईँलाई?
त्यो गल्ती त अब कस्तो हुन्छ भनेदेखि प्रश्न गर्नु गल्ती होइन, तर विजय साईको पनि गल्ती त छैन।
दर्शकहरूले त हामीलाई नै गाली गरिरहेछन्, तपाईँले प्रश्नै गर्नुहुन्न त्यस्तो भन्नुभएको छ। उहाँले त हामीलाई गाली गराउनु, अहिले तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूले हामीलाई गाली गर्नुहुन्छ।
किन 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 गाली गर्ने, किन गाली गर्ने, किन गाली गर्ने? जबकि विजय साईको पनि गल्ती होइन, उसले त टाइम मागेको छ नि त, उसले टाइम मागेको छ कि त्यो टाइमसम्म हेरेर उसले चाहिँ त्यो बोल्न नसकेको भएदेखि विजय साई गलत हुन्थ्यो। तर उसले 4 घन्टा माग्दाखेरि अब को कुर्छ, 4 घन्टा के हो र भन्दै हिँड्ने, अनि उल्टै फेरि विजय साईको चाहिँ के अरे खैरो खन्ने, त्यो त भएन नि त। राम्रोलाई राम्रो भन्न सिकाउँ न, नराम्रो नराम्रो भन्न सिकाउँ। र विजय साई भाइको पनि गल्ती चाहिँ छ, किनभने जुन मिडियामा बोलाए पनि उसलाई कन्फिडेन्सको साथ जानुपर्छ। उसले ऊ अहिले ऊ केही पनि होइन, हामी जनताको सामु ऊ जहाँ पनि गएर आफ्नो कलाहरू, आफ्नो भएको उसँग भएका जुन शक्तिहरू छन्, 21 22वटा 25वटा 26वटा कति सूत्रहरू छन्, ती कसरी ती सूत्र भए, के का सूत्र हुन्, ती प्रश्न त गरिदिनु पर्यो नि त। यदि
उहाँले त पछाडि गर्छु भन्नुभएको छ।
त्यो हामीले त्यो प्रश्न उठायो भने हामीमाथि नै प्रश्न उठ्न थाल्यो, तपाईँ पत्रकार हो कि पुत्रकार हो भन्ने किसिमका अभिव्यक्ति आउन थाल्यो कि।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन,
त्यसैले हामीले प्रश्न पनि नगर्नुपर्ने अब बाध्यता आयो कि।
होइन, दुई पक्ष नै हेर्नुपर्छ होइन। तर विजय साईलाई म नराम्रो चाहिँ भन्दिनँ, ऊ बौद्धिक क्षमता भएको मान्छे चाहिँ हो मेरो नजरमा।
यदि विजय साई बौद्धिक मान्छे हुन् भने उहाँलाई जोगाउन, उहाँलाई संरक्षण गर्न तपाईँको भूमिका के हुन्छ?
मेरो भूमिका खास भन्नुपर्दाखेरि अब उसलाई अहिले के को आवश्यक छ? अब उसलाई अहिले मार्ने धम्की आएको छ भनेर पनि सुनेको छु। कसरी मार्ने धम्की आउँछ उसलाई? उसलाई ज्यान मार्ने धम्की कसरी आएर कहाँबाट आयो? यदि आएको हो भने म यही मिडिया मार्फतबाट चाहिँ के भन्न चाहन्छु भनेदेखि विजय भाइलाई तपाईँ मसँग आउनुहोस्, तपाईँको सुरक्षा म दिन्छु। नेपाल सरकारले दिन सक्दैन भने विजय साईको सुरक्षा म दिन्छु, किनकि ममा त्यो क्षमता छ, सुरक्षा दिने क्षमता, जो कि नेपाल सरकारमा नहोला तर मसँग छ। म कन्फिडेन्ट छु। विजय साईलाई कसले मार्ने धम्की दिँदो रहेछ, विजय साईको पछाडि म हिँड्छु।
त्यसो भए तपाईँ विजय साईको बोडीगार्ड त बन्न तयार हुनुहुन्छ?
किन बन्दिनँ? म एउटा अभियन्ता हुँ, समाजसेवी हुँ, अवश्य बन्छु यदि उसलाई मार्ने धम्की दिएको छ भनेदेखि। किनभने उसले के ज्यान मारेको छ, बलात्कार गरेको छ, स्वास्थ्य मारेको छ, उसले घर परिवार मारेको छ र उसलाई चाहिँ मार्ने धम्की दिने, यहाँ स्वास्थ्य मारेर काटेर टुक्रा टुक्रा बनाएर खोलामा लगाएर फाल्दा चाहिँ 8 महिना 8 वर्ष 6 महिनामा छुट्ने, अनि गाई काटेर गाई काटेर खायो भने 12 वर्ष जेल भनेर हाल लेखिने। अनि विजय साईलाई अहिले चाहिँ मार्ने धम्की आउने भनेपछि कति के अरे गलत छ यो प्रश्न, आफ्नैमा आफ्नो गलत छ नि।
त्यसो भए झोलझाल चाहिँ छ।
झोलझाल किन छैन? अवश्य छ। विजय साईलाई किन मार्ने?
अन्तिममा तपाईँलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मैले के भन्न चाहन्छु र भन्ने जति भनिसकिहालेँ, अब यति नै हो भन्ने होइन। त्यही पनि जति साथ सपोर्ट, जति माया दिनुभएको छ यसै गरी दिनुहोस्। म सत्यलाई सत्य र गलतलाई गलत भन्न कहिले पनि डराउँदिनँ, किनकि ममा त्यो क्षमता छ।
हजुर
र सत्य मान्छे जो सत्यको बाटोमा हिँडेको छ त्यसलाई मेरो ज्यान हाजिर छ, जो गलतमा हिँडेको छ त्यसलाई मेरो हातबाट मैले छिनाल्न पनि बेर लाउँदिनँ, किनकि म त्यस्तो नारी हुँ जो म काली, जब काली जाग्छ नि, म एउटा भगवान् काली मान्ने मान्छे हुँ, त्यो भएर मलाई गलत मन पर्दैन र झुट र गलत बिल्कुल मन पर्दैन।
हजुर।
म पनि झुट नबोल्ने मान्छे हुँ, नारी हुँ, गलत पनि नबोल्ने हुँ।
तपाईँहरू देश विदेशमा जति पनि हेर्नुभएछ, तपाईँहरूले एकदमै मलाई सकारात्मक रूपले हेर्नुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। दुई चारजना नकारात्मकले हेर्ने हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ धन मेरो हृदयदेखि नै धन्यवाद, किनकि दुई चारजना शत्रु भएन भने म अगाडि बढ्नै सक्दिनँ फेरि।
हजुरलाई पनि हाम्रो मिडियाबाट धन्यवाद।
हस्, नमस्कार।